सबैलाई फेरि पनि यो भिडियोमा स्वागत गर्छु अनि जय मसीहको अभिवादन सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँलाई थाहा छ बाइबलमा के भन्छ भने हितोपदेश 14:13 मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ भन्छ। कोही समय हामी आर्टिफिसियल हाँसिरहेको हुन्छौँ, हाँस त उठेको हुँदैन तर हाँसेको जस्तो गर्छौँ। अनि हामीले आफ्नो जिन्दगीलाई एक प्रकारले देखावटी प्रकारले हामीले हाम्रो जिन्दगी जिरहेको हुन्छौँ। वास्तवमा चाहिँ मानिसभित्र असङ्ख्यौँ पीडाहरू हुन्छ। उनीभित्रको भित्र भएको पीडा यति धेरै हुन्छ कि ऊ एक्लोपन महसुस गर्न थालिसकेको हुन्छ। बाहिर हाँसो देखे तापनि तर भित्रको पीडा चाहिँ हामी देख्न सक्दैनौँ। मलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले, अनि म भित्र भएको पीडा तपाईँ देख्नुहुन्छ र? म त हाँसेको कुरा र तपाईँको अगाडि भिडियो बनाएर वचन ल्याएको कुरा मात्रै देख्नुहुन्छ, तर म भित्रको पीडा तपाईँले देख्न सक्नुहुन्न। अनि म पनि त्यो एक्ट गर्न सक्छु, म ठिक छु, म राम्रै छु भनेर मैले आफू आफूलाई राम्रो देखाउन सक्छु, तर भित्रको कुरा चाहिँ कसैले जान्दैनन्। अन्त म मान्छेको अगाडि ठिक छु भनेर हाँसिरहेको हुन्छु नि त, होइन? तपाईँ हामी पनि त्यसरी जिरहेको हुन्छौँ। परमेश्वरको वचनले त्यही भन्छ, मुखमा हाँसो भए तापनि मनमा पीडा होला, दुःख होला भन्नु खोजेको परमेश्वरको वचनले। तपाईँभित्र पनि त्यो पीडा होला नि त। यसो बाहिर हेर्दा त राम्रै देख्छ सबैले, कति खाएको, कति लाएको, कति हिँडेको, कति राम्रो पढाएको, घरमा त कति राम्रो छ, पढाएको जिन्दगी त के राम्रो भनिरहेको हुन्छ। तर वास्तवमा तपाईँभित्र भएको त्यो पीडा, त्यो दुःख र कष्टलाई तपाईँका साथीहरूले बुझ्न सक्दैनन्। परमेश्वरको वचनले भन्छ, परमेश्वरले हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ। तपाईँलाई थाहा छ तपाईँको साथीले नजानेको कुरा, तपाईँसँगै हिँड्ने खाने साथीले पनि तपाईँको पीडा र दुःखलाई जान्दैन, तर परमेश्वर जसले तपाईँको हृदयको पीडालाई जान्नुहुन्छ र तपाईँको पीडालाई देख्नुहुन्छ। साथीहरू, यसैले हामी एक्लो छैनौँ। हाम्रो पीडालाई बुझ्ने र देख्ने र जान्ने परमेश्वर हुनुहुन्छ। साथीहरू,